दर्शक नमस्कार, म गोविन्द भूषाल। दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकामा रहेको यो स्याउ बगानमा छु। दर्शकबिन, ढोरपाटन शिखर आरक्षणभित्र नै पर्ने यस ठाउँमा विभिन्न प्रजातिका स्याउहरू फलाउँदै आउनुभएका कृषकहरूसँग आजको यो भिडियोमा कृषिसँग सम्बन्धित कुराकानीहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। आउनुहोस्, अब लागौँ उहाँहरूसँग गरिएको यो कुराकानीतर्फ। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो रुद्रबहादुर घरती मगर।
रुद्रबहादुर घरती मगर। कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 50 वर्ष भयो सर।
50 वर्षको पुग्नुभयो, त्यस्तो देखिनु नै तपाईँ त
हजुर, पुग्यो 50 वर्ष।
50को पुगिसक्नु है। अनि 50 वर्षको होइन तपाईँ यो स्याउबारीमा यताउता गरेको देख्यौँ हामीले होइन, बाटो हिँड्दा हिँड्दै। अनि खास के गर्दै हुनुहुन्छ तपाईँले यति बेला यहाँ?
अहिले मैले यसो स्याउलाई यसो स्याहार सुसार झारपात गोडमेल गर्दैछु सर।
ओहो, ए भनेपछि यो स्याउलाई चाहिँ यसो मिलाउँदै हुनुहुन्छ, झारपात गर्दै होइन, काटछाँट गर्दै गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ यो तपाईँले स्याउहरू हामीले धेरै देख्यौँ, यसमा लगभग कति जति छ होला सर यहाँ स्याउ?
यो 1500 बुट्टा हो सर। यो 1500मा चाहिँ 300-400 कति मरेको छ त्यति यकिन पनि गरेको छैन, त्यति चाहिँ छ,
ए हजुर, ए भनेपछि जे होस् 1000 भन्दा बढी छ।
बढी छ सर।
ओहो, हजारौँ बुट्टा स्याउमा अनि कति हजार जति दाना फल्ला त यहाँ?
यो त केजीको गर्दाखेरि त अब फल्छ सर, अब 40-45 क्विन्टल जति।
45 क्विन्टल फल्छ है।
हजुर सर, त्यो अनुमान।
अनि यसको यो बजार रेट भनिन्छ नि, जुन बजारको मूल्य कति जति छ तपाईँले बेच्दाखेरि?
पोहोर सालमा हामीले चाहिँ यो तलबाट आफै मगाउनु भएको थियो र 400 बोटैमा 400 रुपियाँ केजी बेचेको छ फुजीलाई।
ओ हजुर
यो गालालाई चाहिँ 300 रुपियाँ केजी र डेलिसियसलाई चाहिँ 350मा बेचेको छ।
हजुर। ए भनेपछि अनि जस्तै तपाईँले यसरी स्याउहरू मार्केटमा बेच्नुहुन्छ, तपाईँको यो स्याउ बेच्ने मार्केट जुन बजार छ नि, त्यो बजार चाहिँ तपाईँको खास केन्द्र बजार कुन होला त?
हाम्रो त बुर्तिबाङ हो सर।
ए भनेपछि तपाईँले यहाँबाट बुर्तिबाङमा लानुहुन्छ।
हजुर, बुर्तिबाङबाट अन्य बुटोल, पोखरा।
त्यही त हामी आइरहँदा त बुर्तिबाङ बजार त हामीले धेरै ठुलो देख्यौँ, अनि यति स्याउले पुग्ला त बुर्तिबाङलाई?
हजुर, पुग्दैन सर। योमा त अझ हामीले त यो सुरुवात हो, यसमा चाहिँ हाम्रो 12,000 बोट पुऱ्याउने चाहिँ लक्ष्य छ।
हजुर। ओहो, यतिले नपुगेर अब 12,000 बोट लगाएपछि बल्ल बुर्तिबाङलाई अलिअलि पुर्याइन्छ कि भन्ने छ त्यही पनि।
हजुर हजुर, होइन, अझ यो राम्रो हुँदै गएर राज्यले हेऱ्यो भने सर, राज्यले हेऱ्यो भने हाम्रो फेरि योभन्दा ठुलो बगान अर्को पनि ठाउँमा पनि छ, त्यो पनि बनाउने सोच गर्दैछौँ हामीले।
हजुर। ए अनि जस्तै तपाईँले यही स्याउमा होइन, तपाईँ त यही स्याउकै बगानमा काम गरिरहनु भएको छ नि त, अब सायद अब तपाईँ यो स्याउ फलाउनुभन्दा पहिले तपाईँले पनि बजारबाटै किनेर स्याउ खानुभएको थियो होला।
हजुर हजुर हजुर,
त्यो स्याउ खाइरहँदा र तपाईँ आफै फलाएर खाँदामा के फरक पाउनु भएको छ?
यो त स्वाद त धेरै फरक पर्छ नि सर। तलको स्याउ लिएर खाँदा कपास जस्तो हुन्छ, अब विभिन्न अब त्यहाँ विषादीहरू छरेको हुन्छ सर। योमा अहिले विषादी भन्ने अब थाहै छैन मलाई। विषादी भन्ने अझ त्यति यसमा के लगाउँछ भने त्यति यकिन छैन सर। हामीले लोकल उस गर्ने प्रयोग गर्ने हो, लोकल मल, त्यसकै पिसाबले अलिअलि यो तपाईँको यो छर्काइदिने हो। अरू चाहिँ त्यति समस्या छैन सर, अहिलेसम्म
ए हजुर। ए भनेपछि यो स्याउ बगानमा विषादी प्रयोग गर्नुभएको छैन?
गरेको छैन सर, अहिलेसम्म गरेको छैन।
त्यही त अब तपाईँ आफै होइन एउटा कृषक भएको नाताले गर्दाखेरि होइन, अब सरकारले हेर्ने दृष्टिकोणहरू तपाईँलाई कस्तो छ होइन, तपाईँ त कृषि पेसामै आबद्ध छु भन्नुभएको छ, कति वर्ष जति भयो सर तपाईँले यसमा काम गर्न थालेको?
मैले यो हामीले सुरुवात गरेको यो खन्नेदेखि अहिले 4 वर्षसम्म लाग्छ सर यो।
ए 4 वर्षमा फलाउनु भयो बल्ल।
हजुर, 4 वर्षमा फल्यो भन्ने 3 वर्षबाट सुरुवात गरेको फल्नुको लागि त।
हजुर।
तर चाहिँ यो खै राज्यले पनि त्यति हेरेको छैन। यो ज्ञान केन्द्रले अलिअलि यो तारबार चाहिँ 50%मा गर्दै थियो।
ए हजुर।
हामीलाई चाहिँ अझै सरकारले अझै हामीलाई उत्कृष्ट गराइदिएर, प्रोत्साहन गराइदिएर, हौसला दिए त झन् अब अझै हामी यस्ता 7-8वटा बगान गराउने चाहिँ सोच छ सर।
अनि सर मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले यहीँ काम गरिरहँदा तपाईँलाई आफ्नै यही माटोमा होइन, यही ढोरपाटन क्षेत्रमै बसेर तपाईँले स्याउ फलाउन मजा लाग्दो रहेछ कि होइन विदेशतिर गएर मैले टन्नक पैसा कमाइदिएको भए घर परिवार खुसी हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन सर। म आफै पनि बसेँ विदेश, आफै म चाहिँ 5 वर्ष बसेँ सर।
आफै बस्नुभयो? कति वर्ष बस्नुभयो?
5 वर्ष बसेँ, मलाई घरबाट बाबाले पैसा पठाएर आएँ म।
ए भनेपछि 5 वर्ष विदेश बस्नुभयो, त्यो पनि स्वयं घरबाटै पैसा पठाएर तपाईँ आउनुपर्ने भयो है?
हजुर हजुर, आएर यहाँ हाम्रो यो टिम मिल्यो, यो साथीहरूसँग टिम मिलेर हामीले यो गर्ने सोच गरौँ है त भने।
हजुर।
मेरो फेरि पुरानो बिरुवा पनि छ सर, 80 बोट जति।
ए हजुर।
त्योबाट फेरि अलिअलि घरमा खाने पनि चलिरहेको थियो गुजारा।
ए हजुर।
अनि यो गर्नुपर्छ भनेर चाहिँ हामी साथीहरूसँग टिम मिलाएर गरेको छ। यो खै फलेको छ, यो हुने हो कि नहुने हो त्यति थाहा छैन अझै।
अनि सर तपाईँलाई त भन्छ नि आफूले हुर्काएको चिज जसलाई पनि माया लाग्छ, तपाईँले 4 वर्षसम्म मिहिनेत गर्नुभयो, अहिले यस्तो लटरम्मै स्याउ फलिएको देख्दा तपाईँलाई कस्तो महसुस भएको छ यति बेला?
हजुर,
ल
मलाई त सर अब आनन्द आएको छ। म यो दिनमा एकचोटि यहाँ आउँदासम्म मलाई चाहिँ सुखै हुँदैन सर।
है?
यस्तो हेर मैना आफूलाई हेरौँ हेरौँ जस्तो लाग्छ। अनि आयो अब भोलि झन् यसको कलर अर्कै, घेरा फरक देखिन्छ सर। अनि म बिहान उठेर पनि यहीँ हो, अनि साँझतिर यहीँ बगैँचामा आउँछु, यसो रेखदेख गर्ने, यसो झार फाल्ने, सानातिना यसो बिग्रेको घेराहरू टिपेर फाल्ने सर।
हजुर, त्यही त।
त्यो
अब तपाईँले त काम गर्दै आउनुभएको छ धेरै। अहिलेको पछिल्लो समय युवा युवतीहरू होइन, अब +2 पढ्दा बित्तिकै पनि विदेश जाने चलन छ। त्यो त्यति मात्र नभएर होइन, अरू अन्य देशहरूको लागि पनि होइन, वैदेशिक रोजगारको लागि होइन, आफ्नो घर परिवार पाल्छु भनेरै जाने धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ के सन्देश दिन चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि अब हामी विदेशतिर पलायन नहुने साथी हो, आउनुहोस्, यहीलाई हेरेर यस्तै गर्दै गयो भने हामीले यहीँ नेपालमा हामी चाहिँ सुन फलाउन सक्छौँ भन्ने चाहिँ सन्देश दिन्छु सर। मलाई पहिला बाबाले भन्नुहुन्थ्यो, मलाई त रुखमै सुन फल्छ भन्ने सुन्थेँ सर मैले, कसरी फल्दो रहेछ त रुखमा सुन भनेको र सोचाइ गरेको थिएँ। पछि अहिले मैले यसो हेर्दाखेरि यसरी फल्दो रहेछ भन्ने सोच।
अहिले चाहिँ पुरा मजाले होइन, अब यसलाई पैसा भने पनि भयो, सुन भने पनि भयो, चाँदी भने पनि भयो।
हजुर, यो हजुर सुनै भने पनि भयो सर। हजुर हजुर
जे होस् तपाईँको यो बुट्टाहरूमा फलिरहँदा कुनै बुट्टाहरू जुन तपाईँले भन्नुभयो नि त किराहरू लाग्ने समस्या छ भन्नुभयो, त्यो किराहरू लगाइरहँदाखेरि होइन तपाईँलाई कुनै कृषि ज्ञान केन्द्रहरूले केही तालिमहरू त्यस्तो केही दिनुभएको छ?
हजुर। अहिलेसम्म हामीलाई यस्तो तालिम दिने यताउता चाहिँ त्यस्तो छैन सर। त्यो अब हामीलाई त पहिला चाहिँ अलिअलि एकचोटि यो ज्ञानी केन्द्रबाट आउनुभएको छ सरहरू आए पछाडि यो रामबहादुर भन्नेको होमस्टेमा बोलाएर यसरी कटिङ गर्ने उसरी कटिङ गर्ने भन्नुहुन्थ्यो।
ए हजुर,
त्यो चाहिँ त्यहाँदेखि मैले देखाएको छैन। यो काट्ने सिस्टम चाहिँ मैले पहिल्यै म विदेश नजानुभन्दा पहिले मैले 10-11 दिनसम्म मैले तालिम गरेको थिएँ।
ए हजुर
त्यो तालिम र अहिलेको तालिम फेरि अलिक फरक पऱ्यो सर। त्यो बेला छुट्टै सिस्टमको सिकाउनु भयो, तर फेरि अहिले अनुभव गरेर जाँदाखेरि त्यो सिस्टमले नभएर अर्कै छुट्टै सिस्टम चाहिँ गर्दा ठिक हुँदो रहेछ जस्तो लागेको छ मलाई।
हजुर, त्यही त। अब जुन तपाईँको यो बगैँचामा होइन सरकारी निकायबाट भनौँ न, कृषिको लागि भनिन्छ नि त, नेपाल त एउटा कृषि प्रधान देश हो।
हजुर सर, हजुर
यो सरकारी निकायबाट तपाईँको यो क्षेत्र हेर्नको लागि होइन स्याउ के भइरहेछ होइन, कसरी उत्पादन गरिरहेछन् कृषकहरूलाई, कृषकको मर्म के छ होइन, उनीहरूलाई पीडा के छ, त्यो केही बुझ्न आउनु भएको छ कुनै?
मैले देखाएको छैन सर अहिलेसम्म।
4 वर्षको हाराहारीमा कोही पनि आउनु भएको छैन है?
ए त्यो आउनुभएको थियो एकचोटि, त्यो सरहरू आउनुभएको थियो र चाहिँ यहाँ हुन्छ यो गर्नुहोस् भन्ने चाहिँ सरहरूले पनि भन्नुभयो र हामी केही सहयोग पनि गर्छौँ भन्नुभएको थियो के अरे।
ए एकचोटि आउनुभएको थियो,
अब 2 वर्ष भयो यो बोट पठाइ दिनु भएन सर।
दिनु भएन है?
नत्र अहिले हाम्रो यो 5-6 हजार पुग्ने हो।
ए हजुर,
पोहोर साल पनि दिनु भएन, अहिले पनि खै के हो अब थाहा छैन।
हुन्छ सर, तपाईँसँग रमाइलो कुराकानी पनि भयो होइन। अब यो तपाईँको यो भिडियो देखिसकेपछि धेरैजना दर्शकहरू जुन विदेश जानको लागि तयारी गरेको दाजुभाइहरूलाई पनि केही महसुस भयो होला कि आफ्नै देशमा गरेर काम गर्दाखेरि पनि सफलता हुँदो रहेछ भन्ने केही महसुस भयो होला। हुन्छ बुवा, यो छोटो समयको लागि धन्यवाद है।
हस्।
हस्।